नमस्कार सबैजनालाई स्वागत छ फुडी फ्युल च्यानलमा। आज चाहिँ मैले लिएर आएको छु बिग बफ मोमो र किमा नुडल्स रहेको छ र साथमा रहेको छ कोकोनट वाटर। यता चाहिँ मैले नर्मल पानी राखेको छु भने सलादमा रहेको छ, स्यालेडमा रहेको छ यो ग्रिन अनियन्स। र आज चाहिँ म एक्लै आएको छु किनकि भाइहरू सबैजना बिजी हुनुहुन्छ। सो म खाना स्टार्ट गर्छु होला किनकि सबै खानेकुरा सेलाइसकेको छ र मेरो मोमो एकदम बिग्रेको छ र म फ्रस्ट्रेट पनि भइरहेको छु। त्यही भएर म केही नबोलिकन खाएँ ल। सुरु चाहिँ मेरो फेभरेटबाटै सुरु गर्छु है, किमा नुडल्सबाट। यो चाहिँ साँच्चै बफ किमा नुडल्स है, मैले भन्नै बिर्सेछु। नुडल्स चाहिँ पहिलाको जस्तो पाएन, यो अर्कै खालको। पिरोको किक आयो। कोकोनट वाटर मलाई एकदम धेरै क्रेभिङ जस्तो भएको थियो, हाइड्रेट महसुस भयो मलाई। मोमोको पारा चाहिँ यस्तो छ फुटेर, तर एकदम जुसी चाहिँ जुसी थियो, तर जुसी निस्किएन। दुइटै बब्बाल भयो त। चपस्टिकले खानुपर्छ क्या हो। चपस्टिक ल्याइदिनुहुन्छ भाइ, पफले झन् अप्ठ्यारो। सबै फुट्नु भएछ।
खानेकुरा चाहिँ एकदम सेलाएछ क्या, सरी, मलाई चाहिँ खानेकुरा सेलाएको मन पर्दैन। यस्तो खाना चाहिँ मजा भयो क्या। यो नुडल चाहिँ त्यस्तो धेरै मिठो पनि हुँदैन रहेछ, त्यस्तो ठिक ठिकै लाग्यो मलाई, त्यस्तो धेरै मिठै छैन यो।
चिली ओइलले मुख यो चाहिँ सानो मोमो रहेछ। किमा चाहिँ सबै मोमो रहेछ। यस्तो खाने के भन्नु, चटपटीमा यो चिसो भएर अब यो तर भयो, चलाउनै सकिँदैन।
नुडल्स चाहिँ यस्तो चिउी छ, यस्तो चिउी छ।
हिमा नुडल चाहिँ मलाई एकदम मनपर्छ कि। यो नुडल्स चाहिँ अलिक राम्रो रहेन रहेछ। यसको नुडल्सको नाम नि हाक्का नुडल हो, चेक गर्दा हुन्छ है साथीहरू। साथीहरू, मैले चाहिँ खानाहरू सबै तताएर मात्रै फेरि खाएको है। आज म जति सक्दो छिटो खाना सुरु गर्छु कि, किनकि बाहिरबाट एकदम डिस्टर्बेन्स भएको छ, मान्छे धेरै भएको कि सामानहरू धेरै भएको यहाँनिर आवाज आयो नि होइन।
तताए पछाडि एकदम धेरै फ्लेभरै इन्हान्स हुने क्या, मिठो हुने। यो मोमो त सेलाएको त मिठो लाग्दैन मलाई त, हरियो परेन खानु परेन। सबै यसरी फुटेको छ क्या मोमो चाहिँ हाम्रो। फेरि जुसी जुसी छ क्या, सबै फुटेर निस्किरहेको जुसी।
मोमो त मुख पनि गरिहाल्यो है। हाम्रो मोमो खै के भएको भएको आज म त यस्तो रिस उठिरहेको छैन।
किमा नुडल्स भएपछि अफकोर्स होइन लाफिङहरू चाहिँ हुन्छ नि त। लाफिङ बनाउने टाइमै थिएन क्या मलाई। लाफिङ, किमा नुडल्स, मोमो चाहिँ मलाई एकदम बेस्ट लाग्छ कोम्बो चाहिँ कि। आज चाहिँ बेलुका गरेको, त्यही भएर भागिरहेको छ घरमा, कस्तो डिस्टर्बेन्स होइन नि। हाँस उठ्यो मलाई। यो पनि त्यस्तै रहेछ। किमा चाहिँ यत्रो छ डल्लो, कस्तो साह्रो बिग्रेको हो। अनि आमामा मोमो त लु मोमो खाएर त नफुल्ने ट्रिक छ भने के अरे कमेन्टमा लेख्नु ल। फिलिङ धेरै ऊ भएको हो कि के भएको भएको, धेरै फिलिङ्स हाल्दा त हुँदैन त्यस्तो, किमाहरू हाल्दा त। अचारै सकिन लागिसक्यो, मलाई चाहिँ अचारै मन पर्यो। मोमो चाहिँ चाँडो चाँडो खानु पऱ्यो होइन। यो त के भएको यो सब इमोजी एक्सप्रेसन मोमो त नि। म त हाँस उठिरहेको छ आज मोमो त। यसको यो त बाक्लो हुने कि माथिको टुप्पो चाहिँ, त्यहाँबाट मोमो चाहिँ सबै गमगम खानु पऱ्यो फर्स्टमा। अर्को अचारै छ के हो, टमाटर महँगो भएर 120 रुपियाँ केजी यता। तपाईँहरूको त्यता कति छ? मैले कमेन्टमा देखेको थिएँ क्या यो टिकटकमा, टमाटर तपाईँहरूकोतिर कति कसरी रुपियाँ केजी छ भन्दै लिएर आएको मान्छेहरूले क्या, मैले पनि भनेको नि। हाम्रोतिर चाहिँ 120 रुपियाँ केजी छ, तपाईँहरूकोतिर कति छ कमेन्टमा लेख्नु।
म फनी टाइपको मान्छे चाहिँ होइन क्या, म एकदम सिरियस नै सिरियसै हो। किमा यति धेरै छ तर मोमोहरू सबै फुट्यो हौ साथीहरू हाम्रो।
सरी। बफ मिट चाहिँ कति चलाउनु पर्ने क्या, जमेको सबै चम्चा यस्तो भइरहेछ जमेर।
कति बोसो हो क्या आमा, यस्तो जमिसक्यो है। म एकदम रङ चुज गरेँ क्या हो, खाइसके पछाडि चाहिँ भनेर फेरि भन्नु यस्तो बोसै बोसो सब जमेर।
सो मैले सबै खानेकुराहरू खाइसकेको छु। यो चाहिँ दुईवटा बाँकी छ, यो पछि खाउँला होइन, रामेनसँग मिठो हुन्छ सबभन्दा। ल भिडियो चाहिँ यति नै भन्दै है, अलिकति अघि सड्केको थियो र यहाँ सबै बोसो अड्किरहेको छ जस्तो भइरहेको छ क्या साथीहरू। सो यहाँसम्म भिडियो हेरिदिनु भएको छ भन्ने चाहिँ आशा गर्दै अब चाहिँ नेक्स्ट भिडियोको लागि बाई बाई, सी you, नमस्ते।